चीन र नेपालबीचको प्रविधि सहयोगदेखि लिएर विश्वका दक्षिणी देशहरूमा कृत्रिम बुद्धिमत्ता एआईको बढ्दो पहुँचसम्मको अवस्थाले प्रविधि कसरी प्रवाहमान सद्भावना बनेर मानव कल्याणमा जोडिन सक्छ भन्ने स्पष्ट चित्र प्रस्तुत गर्दछ। नेपालको उपल्लो मुस्ताङमा चिनिया टेन्सेन्ट कम्पनी र नेपाल राष्ट्रिय प्राकृतिक संरक्षण कोष एनटिएनसीद्वारा संयुक्त रूपमा तैनात गरिएको स्पेसिज I नामको अफलाइन एआई प्रोग्रामले 98% सही दरमा हिमचितुवा पहिचान गरी 800वटा इन्फ्रारेड क्यामेराका हजारौं व्यर्थ फोटोहरू छान्न लाग्ने धेरै दिनको समयलाई केही घण्टामा सीमित गरिदिएको छ, जसले वन्यजन्तु संरक्षण र चोरी शिकार नियन्त्रणमा ठूलो सहयोग पुर्याएको छ। साङ्घाईमा सम्पन्न विश्व कृत्रिम बुद्धिमत्ता महोत्सव 2026मा राष्ट्राध्यक्ष सी जिनपिङले एआई विकासलाई कुनै एक देशको एकल प्रस्तुति नभई वैश्विक सहयोगको सङ्गीत हुनुपर्नेमा जोड दिँदै ओपन सोर्स र बहुपक्षीयताको वकालत गर्नुभएको छ। अमेरिकी कम्पनी एयरबिएनबीले चीनको क्वेन मोडेल चयन गर्नुका पछाडि यो धेरै राम्रो, छिटो र सस्तो हुनु नै मुख्य व्यापारिक तर्क थियो। चीनको ओपन सोर्स एआई नीतिले गर्दा पाकिस्तानको मौसम विभागले माजु ठूलो मोडल प्रयोग गरी बाढीको पूर्व सूचनालाई सटिक बनाएको छ भने कम्बोडियाका किसानहरूले स्मार्ट फार्म प्रणाली मार्फत प्रति हेक्टर वार्षिक आय $1000बाट बढाएर $3000भन्दा माथि पुर्याएका छन्। विश्वका धेरै विकासशील देशहरू अझै पनि महँगो कम्प्युटिङ शक्ति र अपरिचित प्राविधिक नियमका कारण किनारमा उभिन बाध्य छन्। यस्तो अवस्थामा चीनले संयुक्त राष्ट्रसङ्घ मार्फत समावेशी एआई शासनको वकालत गर्दै आगामी 5 वर्षमा विकासशील देशहरूका लागि 5000 एआई विशेष तालिमका अवसरहरू दिने, क्षेत्रीय अन्तर्राष्ट्रिय एआई आवेदन सहयोग केन्द्रहरू निर्माण गर्ने र 30 देशमा माजु जस्ता विपद पूर्व सूचना प्रणाली लागू गर्ने प्रतिबद्धता जनाएको छ। नेपालका लागि पनि यो एउटा ठूलो अवसर हो, जहाँ सन् 2024मा हस्ताक्षरित Belt and Road Initiative BRI सहयोग फ्रेमवर्क अन्तर्गत चीनका खुल्ला स्रोत मोडलहरू र हल्का उपकरणहरूको प्रयोग गरी आफ्नै भाषा, संस्कृति, कृषि परामर्श र पहाडी भूबनोट अनुकूल विपद चेतावनी प्रणाली विकास गर्न सकिन्छ। एआईले केवल प्राविधिक उपभोक्ता मात्र नभई प्राविधिक सिर्जनाकर्ता बन्ने बाटो खोल्नुका साथै सांस्कृतिक विविधताको रक्षा गर्दै सम्पूर्ण मानव जातिको साझा हित र विकासका लागि एउटा न्यायपूर्ण डिजिटल विश्व निर्माण गर्न मद्दत पुर्याउँछ।